जय होस्, जय होस्, पुनः पुनः जय होस्। र हामीले नयाँ नारा जोडेका छौँ, बाहिर संसारमा जेसुकै भए पनि मनमा जय होस्। किनभने मन ठिक छ भने संसार गलत हुँदैन, मन गलत छ भने संसार ठिक हुँदैन। यसलाई लेखेर राख्दा राम्रो। के रे संसार गलत देखिँदैन, मन ठिक छैन भने संसार ठिक देखिँदैन। त्यसकारण संसारलाई सुधार्न अगाडि आफूलाई सुधार्यो भने संसार सुध्र्नै पर्दैन, यो सुध्रिएकै रहेछ भनेर बल्ल थाहा हुन्छ। ओके, हामीले स्वास्थ्यको सेरफेरमा कुरा गरिरहेका छौँ। स्वास्थ्य बिग्रिनुको मूल कारणमा घर घरमा रोग आइरहेको छ, डाक्टर बढिरहेका छन्, रोग घटिरहेका छैनन्। डाक्टर दिनानु बढिरहेका छन् संसारमा, तर रोग घटिरहेका छैनन्। छन्? हरेक देशमा डाक्टर बढिरहेका छन्, इन्क्लुडिङ नेपाल, अफ्रिका, तर रोग झन् झन् सङ्ख्या बढ्दैछ, झन् झन् रोग जटिल हुँदैछ। के भएको होला त्यो? औषधि कम भएको हो? होइन, दिनानुदिन नयाँ नयाँ औषधि आउँदैछ, तर रोग घटिरहेको छैन। अस्पताल दिनानुदिन बढिरहेको छ। तपाईँ यो टोल टोलमा, तपाईँ आफ्नो टोलमा, काठमाडौँमा हुनुहुन्छ या देशको विभिन्न ठाउँमा, टोलमा एउटा चोकमा 3-4 वटा औषधि पसल भेटाइन्छ हो। एउटा तरकारी पसल बरु कम होला, तरकारी पसल बरु कम हुन सक्छ कति लोकालिटीमा, तर औषधि पसल चाहिँ हुन्छ। अहिले त तरकारी किन्न जाँदा नै आज यो तरकारी, यो तरकारी, यो तरकारी खाने, औषधि के खाने भनेर सोच्नु पर्छ। अब ब्लड प्रेसर छ भने तरकारी किन्न जाँदा त्यो किनेर ल्याउनु पर्यो, त्यो जिन्दगीभरको व्यापार भयो। बरु तरकारी एक दिन नखा पनि हुन्छ, ब्लड प्रेसरको औषधि खानै पर्ने। एक दिन भात नखाउँला तर डायबिटिजको औषधि खानै पर्ने। किन इमेजिन, तपाईँको भोजन भन्दा पनि औषधि पो महाभोजन भएर आइदियो। के भयो? मान्छेले आधा उमेर स्वास्थ्यलाई बिगारेर पैसा कमाउँछ, आधा उमेर त्यो स्वास्थ्य प्राप्त गर्नलाई कमाएको पैसा खर्च गर्छ अरे क्या। आधा उमेर पैसा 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 भनेर लाग्छ होइन, आउँछ पनि पैसा, अनि पैसा आउन्जेल सारा रोगहरू उम्रिसकेका हुन्छन्, हुर्किसकेका हुन्छन् शरीरमा। अब त्यही पैसा खर्च गरेर डाक्टरसँग, अस्पतालसँग, औषधिसँग स्वास्थ्य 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 भनेर लाग्यो। जोक भएन लाइफ। त्यसकारण हामीले चर्चा गरिसकेका छौँ, सधैँ स्वस्थ भएर, अधिकांश समयमा स्वस्थ भएर, अधिकांश समयमा स्वस्थ भएर बाँच्नु छ भने औषधि होइन, डाक्टर होइन, अस्पताल होइन, भर पर्नुपर्ने आफैमा। तपाईलाई स्वस्थ राख्ने यो धरतीमा एउटै मात्रै मान्छे जन्मेको छ, त्यो को? छोरा होइन, छोरी होइन, बाउ होइन, आमा होइन, डाक्टर होइन, कोही पनि होइन। You your self, तपाईँ आफैले मात्रै तपाईँलाई स्वस्थ राख्न सकिन्छ। किनकि तपाईँको रोगको कारण तपाईँको गलत लाइफस्टाइल, जीवनचर्या, बाँच्ने तरिका गलत भयो, रोग हुर्किन्छ। अब यसलाई सुधार्नको लागि, किनकि भौतिक कुरा त सुधार्नै पर्छ, त्यो सुधार्नको लागि लाइफस्टाइल सुधार्नु पर्छ। त्यही सन्दर्भमा हामीले ब्लडमा या रगतमा क्षार र अम्लको ब्यालेन्सको कुरा गरिरहेका छौँ। अब यहाँनिर पक्कै बुझ्नुहोस्, यदि हाम्रो रगत अलिकति पनि अम्लीय भइदियो, बढी भइदियो भने सबै रोग हुर्कने वातावरण हो त्यो, भूमिका हो त्यो। अनि अलिकति बढी चाहिँ क्षारीय भइदियो भने त्यहाँ रोग आउँदै आउँदैन, त्यो रोग नहुर्किने वातावरण हुन्छ। तर खानपान र लाइफस्टाइलको कारणले गर्दा के भइदियो त भन्नाले हामीले अम्ललाई चाहिँ बढाउने परिपाटीमा मानव सभ्यता घुसिरहेको अवस्था। यसैले अलिकति प्रष्ट रूपमा भनौँ, हाम्रो खानामा 5 तत्त्वहरू हुन्छन्, त्यसलाई हेरौँ है। कार्बोहाइड्रेट, कार्बोहाइड्रेट भनेको हामीले खाने भात, आलु, गहुँ, जौ, यो सबै कार्बोहाइड्रेट, एउटा कार्बोहाइड्रेट। अर्को चाहिँ प्रोटिन, माछा मासु, अन्डा, गेडागुडी, दोस्रो। अर्को चाहिँ फ्याट, अनि अर्को चाहिँ भिटामिन्स र मिनरल्स। 5 तत्त्व, यसलाई याद राख्नुहोस्। यो 5 तत्त्वमा हामीले सबभन्दा बढी चाहिँ के खान्छौँ? भात, कार्बोहाइड्रेट, राइट। अनि त्यसपछि चाहिँ सेकेन्डरीमा चाहिँ माछा मासु, अन्डा, दुध, सेकेन्डरीमा त्यो खान्छौँ, होइन त? अनि त्यसपछि बल्ल आएर चाहिँ तरकारी खान्छौँ। अनि फलफुल भनेको झुकिएर मात्रै खान्छौँ। हरियो सागपात पाए खाने हो, यति होइन। अब यहाँ क्षारीय खाना र चाहिँ अम्लीय खानालाई बुझ्नुहोस्। एसिड फर्मेसन हुने, तपाईँले खाने सबै कार्बोहाइड्रेट स्लाइटली एसिडिक हो, एक्सट्रिम एसिडिक होइन, स्लाइटली एसिडिक हो। त्यसकारण त्यो एसिडिक खाना नै हो। ब्राउन राइस खानुहोस्, व्हाइट राइस खानुहोस्, जे राइस खानुहोस्, त्यो एसिडै हो। त्यो एसिड हो भन्नासाथ, तपाईँले एसिडिक हो भन्नासाथ एसिड काम नलाग्ने होइन, यो ब्यालेन्स हो है। फेरि यस्तो 50-50 को ब्यालेन्स छ नि त्यहाँ, 14को रेन्जमा 7 चाहिँ ठ्याक्कै ब्यालेन्स हो, तर तपाईँलाई अलिकति 0.2 जति या 0.34 सम्म अल्कलाइन बढ्नुपर्ने हुन्छ। त्यसकारण तपाईँको खानामा 50-50%, क्षारीय खाना 50, अम्लीय खाना 50, क्षारीय खाना अल्कलाइन फुड चाहिँ 50% भन्दा अलिकति बेसी र क्षारीय खाना 50% भन्दा अलिकति कम खाइदिएको भए हाम्रो रगत ठ्याक्कै ब्यालेन्स हुन्छ। त्यो ब्यालेन्स हुनासाथ नै ब्लड केमिस्ट्री पिएच ब्यालेन्स जसलाई भनिन्छ, त्यो पिएच ब्यालेन्स हुनासाथ नै अधिकांश रोग त्यहाँ हुर्कनै सक्दैन। ओके, अब हेर्नुहोस् है, तपाईँले खाइरहनु भएको जुन भात हो नि, त्यो के रे? एसिड, एसिडिक फुड हो त्यो, अम्लीय खाना। माछा मासु अन्डा एसिडिक फुड, आलु कार्बोहाइड्रेट एसिडिक भयो। अनि त्यसपछि तपाईँले खाने चाहिँ फ्याटहरू, अधिकांश फ्याट चाहिँ एसिडिक हुन्छ, एक्सेप्ट जैतुनको तेल, त्यो त खाँदै खाँदैन, जैतुनको तेल खाँदैनौँ। अनि अर्को तेल नरिवलको तेल छ, त्यो खाँदैनौँ। हेर्नुहोस् है, जैतुनको तेल खाँदैनौँ, नरिवलको तेल खाँदैनौँ, अनि अर्को सस्तोमा आलसको तेल, त्यो पनि खाँदैनौँ। अनि खाने अरू जम्मै तेल मोर चान्सेस तिनीहरू या त धेरै एसिडिक हुन्छ या त चाहिँ माइल्ड एसिडिक हुन्छ। भनेको मतलब एसिडको मात्रा यति भयो। अब बाँकी के छ तपाईँको खानामा? तरकारी। तरकारी अधिकांश तरकारी आलु बाहेक अधिकांश तरकारी अल्कलाइन हो, अधिकांश तरकारी अल्कलाइन हो। सबैजसो फलफुल अल्कलाइन नै हो, इन्क्लुडिङ कागती। कागती सुरुमा एसिड हो, तर तपाईँ त्यो खाइसकेपछि बडीमा गएर त्यो अल्कलाइन बन्छ, पेटमा गइसकेपछि त्यो अल्कलाइनमा कन्भर्ट हुन्छ। जस्तै सुन्तला अमिलो हुन्छ, धेरै अमिलो जातका फलफुलहरू हुन्छन् नि, अमिलो भनेको एसिडै हो, साइट्रस फ्रुट्सहरू, तर बडीमा गइसकेपछि त्यो के बन्छ? अल्कलाइन बन्छ। त्यसकारण हाम्रो खानामा महागल्ती हामीले के गर्यौँ त भन्नाले भात यति, मासु यति, साग त कहिलेकाहीँ पाइयो भने, फलफुल छँदै छैन, ग्रिन सलाद के हो नामै थाहा छैन कतिलाई, राइट? भनेपछि हामीले बिहानदेखि बेलुकासम्म मेहनत गरेर पसिना तर चुहाएर या मान्छेलाई झुक्काएर पैसा कमाउँछौँ नि, दुई तरिकाबाट कमाइन्छ, या त पसिना चुहाएर या चाहिँ मान्छेलाई झुक्क्याएर, जसलाई करप्सन भनिन्छ। त्यसरी कमाएका करप्सनबाट या चाहिँ पसिना चुहाएर कमाएका सारा पैसाबाट हामी एसिड किनेर ल्याउँदो रहेछौँ। अर्को भाषामा पसिना चुहाएर कमाएको पैसो र करप्सन गरेर कमाएको पैसो पुराका पुरा लगानी कहाँ? घरमा होइन, जग्गामा होइन, सब सुनमा होइन, त्यो त्यहाँ पनि हुन्छ लगानी। सबभन्दा बढी कहाँ हुँदो रहेछ भन्नाले खतरा खतरा रोग किन्नुमा रहेछ लगानी। कसैले क्यान्सर किन्नको लागि कमाइरहेको हुन्छ, कसैले डायबिटिज किन्नको लागि मेहनत गरिरहेको हुन्छ, कसैले ब्लड प्रेसर किन्नको लागि, अलि अलि कम पैसा भएकाहरूले ग्यास्ट्रिक किन्नको लागि। अरे घुस खानुहोस् या कुनै चिज खानुहोस्, तपाईँले कमाइरहेको पैसो एसिडिक फुड किन्नको लागि। अहिले एसिडिक फुडको स्ट्रङ एसिडिक फुड भनेको जङ्क फुड, तयारी खानाहरू जुन चाहिँ फ्राइड गरेका फुडहरू, डिप फ्राइड गरेका फुड, मिठाईहरू है, अनि junk food, fast food culture यसरी आयो नि। ओ यो जम्मै जङ्क फुड, फास्ट फुड भनेको साह्रै ठुलो चाहिँ एसिडिक फुड हो, राइट? भनेपछि हामीले कमाएर, शानदारसँग कमाएर एकजना मान्छेले गाउँबाट आउँछ, मेहनत गर्छ, या चाहिँ झुक्याएर पनि कमाउँछ या चाहिँ मेहनत गरेर कमाउँछ, जसरी कमाउँछ, अनि गएर उसले च्याप्पो समातेर उसले लाखौँ करोडौँ अरबौँ कमाइसकेपछि घरमा उसले चाहिँ खाने पाहुना आएपछि के खान्छ त भन्नाले चाहिँ दिउँसो आयो भने चाहिँ कोका कोला खाला, बेलुका आयो भने चाहिँ रक्सी पान गर्ला। तर रक्सी पनि एसिड हो, कोका कोला पनि एसिड हो, उसले खाएको भात पनि एसिड हो। अनि उसले कमाएको सबै के को लागि त भन्नाले डायबिटिज आओस् भनेर कमाइरहने रहेछ यो त दिनदिनै। यसले घुस पनि खाएको, धेरै घुस खायो यो मोराले चाहिँ देशलाई बर्बाद गर्यो। होइन, देशलाई बर्बाद गरेको होइन सर, यसले आफैलाई बर्बाद गरिरहेको छ। अनि यसरी बर्बाद भएका खुनले जन्माएका सन्तान त जन्मैले आधा बर्बाद। Can you imagine? यो करप्सन गरेर कमाएका मान्छेहरूका छोराछोरी त जेनेटिकल कोडमै बर्बाद छ। Can you imagine it? त्यसकारण उनीहरूलाई विरोध गर्ने कि माया गर्ने मलाई थाहा नै भएन क्या। करप्सन गर्यो, देशलाई खोक्रो पार्यो भनेर हामी उनीहरूप्रति साह्रै रिसाइरहेका हुन्छौँ। के साइरहेका हुन्छौँ? रिसाइरहेका हुन्छौँ। साह्रै फेसबुकमा छाडा छाडा गाली गरिरहेका हुन्छौँ, राइट? अनि बिचराहरूले, कुन चराले? ती बिचराहरूले यसरी चाहिँ आफूले मेहनत गरेर झुकिएर झुकाएर जसरी जसरी कमाइरहेको हुन्छ, त्यो त भयानक कसैले क्यान्सर किनिरहेको हुँदो रहेछ बिचराहरूले। अब बिचरा के नचरा नै थाहा छैन। So what you are doing is that you are buying something that will kill you eventually. अब यिनीहरूलाई माया गर्ने कि विद्रोह गर्ने थाहा नै छैन। यहाँ हरेक मान्छेले अरे नेताले देश बर्बाद गर्यो, घुस खायो, करप्सन गर्यो भनेर हामी रिसाइरहेका हुन्छौँ नि। रिस उठ्छ नि उठ्दैन नेपाली जनतालाई? एकदम आक्रोश भन्छ नि, विद्रोह छ। अनि एउटा खुसुक्क भनिदिउँ, यो यसरी आक्रोश बढेपछि पनि तपाईँले सही खाना खाए पनि फेरि एसिडिक हुन्छ चाहिँ रगत। अर्को समस्या, एउटाले करप्सन गरेर ऊ एसिडिक भयो, अब भयानक भयानक रोगको लागि उसले चाहिँ बाटो बनाइरहेछ, राजमार्ग बनाइरहेछ, रोयल पाथ। अर्कोले यो सालाहरूले देशलाई खोक्रो पार्यो, हामीलाई बर्बाद गर्यो भने फेरि ऊ पनि अर्को रोगको लागि तयार हो। यहाँ नेता र जनता दुवै मिलेर आफूलाई खोक्रो पारिरहेका छौँ हामी। Can you imagine it? कभी कभी यूं भी हमने दिल बहलाया है। के रे? कभी कभी यूं भी हमने दिल बहलाया है, जो बातें खुद नहीं समझे दूसरों को समझाया है। अब विचार गर्नुहोस्, नेताहरू एक किसिमबाट, करप्सन गर्नेहरू एक किसिमबाट बर्बादीतिर लागिरहेछ, भित्रबाट खोक्रो हुँदैछ, जनताहरू उसलाई गाली गरेर चाहिँ खोक्रो हुँदैछ। अब सभ्य को बाँकी यो देशमा? हेल्थी को बाँकी? जुन देशमा हेल्थी मान्छे हुँदैन त्यो देशको विकास असम्भव हुन्छ, किनकि विकासको लागि हेल्थी मान्छे चाहिन्छ कि रोगी चाहिन्छ? एउटाले गल्ती गर्यो ऊ हेल्थी भएन, अर्कोले गल्ती गर्यो भनेर गाली गर्छ ऊ पनि हेल्थी भएन। यो त करेन्ट समातेको मान्छेले बचाउन जाँदाखेरि ए करेन्ट समात्यो भनेर उसलाई बचाउन जाँदा आफू पनि Can you imagine it? अब यो पाटोमा पनि बुझौँ। त्यसकारण तपाईँको खानाको कुरा मात्र होइन, स्वभावमा परिवर्तनको आवश्यकता छ। रिसले एसिड बढाउँछ। 4 मिनटभन्दा बढी लागेको रिस विनाशको कारण हुन्छ। भोलि गएर त्यही बन्ने हो क्यान्सर, भोलि गएर त्यही बन्ने हो डायबिटिज, भोलि गएर त्यही बन्ने हो आर्थराइटिस, भोलि गएर त्यही बन्ने हो साइनासाइटिस, भोलि गएर त्यही बन्ने हो ग्यास्ट्राइटिस। 4 मिनटभन्दा अगाडि रिसलाई कन्ट्रोल गर्न सकेन भने सिद्धिन्छ। उदाहरणको लागि यो प्लेटलाई मैले यसरी समातेँ भने मलाई हल्कै लाग्छ, सबैले समाते पनि ए हल्का छ, तर मैले 4 दिन समात्नु पर्यो भने यो हल्का हुन्छ? यो जति भारी के होला? 4 महिना यस्तै समात्नु पर्यो भने यो माउन्ट एभरेस्ट हो कि प्लेट हो नि थाहा हुँदैन, right? So is the रिस, so is the रिस। नेगेटिभ कुरा त्यस्तै हो। तपाईँले चाहिँ 2-4 मिनटसम्म त्यसलाई कन्ट्रोल गर्यो, जस्तै डर, रिस, ईर्ष्या, जलन, पीडा 4 मिनट अगाडि कन्ट्रोल भयो भने त्यो हल्का हुन्छ, 4 मिनटपछि तपाईँ नर्मल हुन्छ। 4 मिनटभन्दा बढी रिस उठिरह्यो, ईर्ष्या लागिरह्यो, डर लागिरह्यो भने 24 घन्टा मुड अफ गराइदिन्छ त्यसले। अनि 2-3 महिनासम्म त्यही मुडमा चल्यो भने जिन्दगी ड्यामेज हुन्छ अनि मानसिक रोग सुरु हुन्छ। त्यसलाई डिप्रेसन, एङ्जाइटी डिसअर्डर, बाइपोलर, विभिन्न नामहरू छन्, सबै रोग हुर्काउनु कारण बनिदिन्छ। Can you imagine it? त्यसैले रिसाउनु पाइन्छ 4 मिनटभित्र कन्ट्रोलमा छ भने। घडी हेरेर कसैलाई गाली गरेर पनि घडी हेरेर साला त गधा टाइम सक्यो। Can you do that? तपाईँसँग 4 मिनट मात्र टाइम छ। त्यो 4 मिनटभन्दा बढी भयो भने तपाईँको खुन खराब हुँदै जान्छ, ब्लड खराब हुँदै जान्छ, एसिडिक हुँदै जान्छ। Can you imagine? त्यस्तै डर, एकछिन डर लाग्नु ठिकै कुरा हो, तर त्यो डरै मात्र लागिरह्यो भने त्यसले पनि चाहिँ ब्लडलाई एसिडिक बनाइदिन्छ। ईर्ष्या, रातभरि सुत्न सकेन, सालाको दाँत नभाँचेसम्म त मलाई निदै उठ्दैन, उसलाई म मर्छु या चाहिँ उसलाई मार्छु, या हामी दुवै एकसाथ। धेरै बेर यसो गर्दा 2-3 महिना यसो गऱ्यो भने त मुख खोल्नु खोज्दा किनकि 4 महिनासम्म। Can you imagine it? So अब कुरोको चुरोतिर आउँ। त्यसकारण तपाईँले रोगको वातावरणलाई समाप्त पारिदिनुहोस्। यदि स्वस्थ हुन्छ भने त्यो वातावरण समाप्त पार्नलाई तपाईँले अल्कलाइन फुड भनेको फलफुलहरू, तरकारीहरू, हरियो सागपातहरू, ड्राई नट्सहरू, काँचो खान मिल्ने स्प्राउट्सहरू, स्प्राउट्स भनेको उमारिएका, उम्रेका, टुसाएका अन्नहरू, चाहे त्यो गहुँ होस्, चाहे त्यो ग्यागुडी होस्, उम्रेका यी जम्मै चाहिँ के त भन्दा अल्कलाइन हो।
अनि ड्रिङ्क्सको कुरा गर्दाखेरि पानी, अझ झर्नाको पानी, अझ मिनरल वाटर्सहरू, त्यो चाहिँ मोर अल्कलाइन हुन्छ। सामान्य पानी भनेको ठ्याक्कै ब्यालेन्स मात्रै हुन्छ। बिहान उठ्न साथ 2 ग्लास पानीमा एउटा कागती निचोर्नुहोस्, त्यसलाई अझ काँक्रो काटेर रातभरि नै फुलाइदिनुहोस्, त्यसले काँक्रोको पानी सबभन्दा बढी अल्कलाइन हुन्छ, याद राख्नुहोस्। अदुवा काटेर त्यसैमा राखिदिनुहोस्, काँक्रो अदुवा, किन मान्छे कागती निचोर्नुहोस् अनि बिहान चाहिँ त्यो पानीबाट सुरु गर्नुहोस् 2-3 ग्लासबाट। त्यसलाई पानीलाई अल्कलाइन बनाउने तरिका हो त्यो। हाम्रो पानी चाहिँ ठ्याक्कै अल्कलाइन नहुनु पनि सक्छ, त्यसलाई अल्कलाइन बनाउनुको लागि काँक्रो is the best है। काँक्रो, अदुवा, अनि मैले के भने कागती, त्यसलाई निचोरेर राखिदिनुहोस् रातभरि, अनि भोलि बिहान चाहिँ 2-3 ग्लास त्यसबाट सुरु गर्नुहोस्। त्यही बोतलमा राखेर दिनभरि चाहिँ लगे पनि हुन्छ ठाउँ ठाउँमा। तपाईँको बोतलमा काँक्रो चाहिँ चट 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 काट्ने, कागती निचोर्ने, त्यसले अल्कलाइन बनाउँछ। यसले तपाईँले खाने चाहिँ कोल्ड ड्रिङ्क्सहरू जति पनि छन् नि, जम्मै एसिडिक हो, हाइली एसिडिकहरू, त्यो खाने चिज होइन। त कहिले काहीँ झुकिएर खाँदा या अरूको पैसाबाट खाँदा फरक पर्दैन। यसो किन भनेको भन्नाले अरूले त कहिलेकाहीँ मात्रै खुवाउँछ, त्यसकारण त कहिलेकाहीँ चाहिँ नाइ नास्ती गर्नु पर्दैन, खाएर फरक पर्दैन, तर जहिले चाहिँ खानु पाउँदैन, राइट? त्यसकारण एउटा कुरा यो, एउटा कुरा डायट, अनि ब्लड एसिडिक नहुनुबाट, पिसाब एसिडिक नहुनुबाट जोगाउने सबभन्दा शक्तिशाली तरिका तत्काल, तत्काल, तत्काल होइन, तत्काल, तत्काल चेन्ज गर्ने तरिका अहिलेसम्मको साइन्टिफिकल्ली डकुमेन्ट तरिका भनेको श्वासक्रिया हो, ब्रिदिङ एक्सर्साइज, जुन हामीले अहिले ज्ञानयोग ध्यान योगमा गरिरहेका छौँ। धेरै साधकहरू जुन अहिले हुनुहुन्छ, त्यो एक क्षण हामीले 10-15 मिनट जुन श्वासक्रिया गर्छौँ, त्यो गरिसकेपछि झ्वाट्टै एनर्जी आउँछ, फ्रेसनेस, किनकि त्यो अल्कलाइन भइसक्यो तपाईँको। तपाईँलाई हात उठाउनुहोस् त, जसले चाहिँ यो श्वासक्रिया गर्दाखेरि सर एनर्जी आएकाहरूले यहाँ हेर्नुहोस् त, धेरैलाई, सबैलाई आउँछ, धेरैलाई मात्र होइन। त्यो श्वासक्रिया गर्दा साथ अल्कलाइन हुन्छ। त्यसकारण त्यो अल्कलाइन भनेको त्यहाँ अक्सिजनको मात्रा गयो, अक्सिजन बढ्न साथ चाहिँ यदि त्यही बढिरहने हो भने क्यान्सर is impossible, cancer हुनै सक्दैन। डक्टर अटो वारबर्गले त्यही भनेको हो, अक्सिजनको लेभल चाहिँ बढ्यो भने क्यान्सर चाहिँ असम्भव हुन्छ। अनि सबभन्दा ठुलो दुश्मन चिनी हुन्छ, white sugar. White sugar is the white poison. त्यसबाट जोगिने, त्यसबाट बच्ने हो भने हामीलाई प्रायः जसो रोगबाट हामी मुक्त हुन्छौँ। अनि एउटा अर्को बच्नै पर्ने कुरा मैले भने तपाईँलाई एउटा श्वास क्रियाको कुरा गरेँ, र अर्को चाहिँ इमोसन, नेगेटिभ इमोसन लामो समय नपाल्ने कुरा गरेँ, र व्यायाम एक्सर्साइज दिनको पसिना आउने गरी 20 मिनट गरियो भने त्यसले पनि अल्कलाइन बनाइराख्छ तपाईँको शरीरलाई, एसिड र अल्कलाइनको ब्यालेन्स हुन्छ। र यसको लागि meditation, lifestyle change, exercise, meditation, breathing र डाइट, यी 3-4वटा कुरामा ध्यान दिनुभयो भने अधिकांश तपाईँसँग भएको रोग समाप्त हुँदै जान्छ। जसको नाक कहिल्यै खुल्दैन, खुलेर आउँछ। जसलाई चाहिँ टन्सिलाइटिस भइरहन्छ, अब हुँदैन। जसलाई टाउको दुखिरहन्छ, अब दुख्दैन। जसलाई चाहिँ आर्थराइटिस पेन, यहाँ मसल्स पेन्स हुन्छ, छाती भारी हुन्छ, अब हुँदैन। जो बेला बेला खोकिरहन्छ, अब खोक्दैन। Can you imagine? जसलाई सुत्दाखेरि छटपट हुन्छ, अब हुँदैन। किन यो सबै भइरहेको बेसिस के त एसिड बढ्यो शरीरमा। And it's very simple. त्यस कारण चेन्ज your lifestyle, जीवन लाइफस्टाइललाई चेन्ज गर्ने सङ्कल्प गर्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ। त्यसकारण त हामीले भनेका छौँ कि पानी यो सल्किँदैछ। हामीलाई हेरेर बसेका, अहिले दुनियाँभर हेरेर बसेका नेपाली भाषाभाषीहरू, मित्रहरू, यो डायलगलाई सुन्नुहोस्, यो कवितांशलाई सुन्नुहोस्। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल ब्युँझिँदैछ, नेपाल। Thank you, thank you, thank you.